वाट्सअप गाइस, नमस्ते, welcome back my YouTube channel Gorkhas Bonsai। अनि आज चाहिँ म तपाईँहरूलाई मेरो जुन यामाडोरी कलेक्सन भिडियोहरू थियो, अनि तपाईँहरूलाई लाग्न सक्छ यामाडोरी कलेक्सन गरिसकेपछि सर्भाइभ गरेँ कि गरेन भन्ने कुराहरू। सो म आज तपाईँहरूलाई देखाउन गइरहेको छु। म चाहिँ नेपालको बोन्साई कलाकार विगत 6 वर्षदेखि यो फिल्डमा छु। अनि 4 वर्षदेखिबाट चाहिँ युट्युबमा भिडियो अपलोड गरिराखेको छु। होप नेपालमा धेरै मान्छेहरूले नबुझेको कारणले गर्दा पनि युट्युब च्यानल ग्रो भइरहेको छैन र अहिले फाइनल्ली आएर चाहिँ युट्युब च्यानल पनि मोनिटाइज भइसकेको छ। सायद बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ भन्ने कुराहरू। सो तपाईँहरू पनि सपोर्ट गर्नु होला गोर्खा बोन्साई, नेपालको बोन्साई आर्टिस्टलाई। म तपाईँहरूलाई बिस्तारै सेयर गर्दै जानेछु, सेयर गर्दैछु। सो म अब आज देखाउँदैछु यामाडोरी जुन चाहिँ मैले कलेक्सन गरेको, अनि एउटा मात्रै यामाडोरी देखाउँछु जुन चाहिँ म तपाईँहरूलाई सर्भाइभ गरेको। यदि तपाईँहरूलाई लाग्न सक्छ सर्भाइभ गरेन मऱ्यो होला भन्ने कुराहरू। सो देख्न सक्नुहुन्छ यो यामाडोरी कलेक्टेड मेबी 10 डेजभन्दा बढी भइसकेको छ। भेरी ओल्ड लाग्छ, मेबी 50 इयर्सभन्दा बढी भइसकेको छ। एकदम पहाडको उसमा पहाडको जुन भिरमा चाहिँ यो ट्री बसिरहेको थियो, कुनै पनि ब्रान्चहरू स्प्राउट भइसकेको थिएन। अनि मैले चाहिँ यो टाइममा कलेक्सन गरेँ भने चाहिँ मेरो यामाडोरी सक्सेस हुन्छ भन्ने चाहिँ मलाई थाहा थियो। अनि मैले चाहिँ मेरो कुशल भाइ जो चाहिँ अहिले मलाई यामाडोरी कलेक्सन गर्नको लागि हेल्प गरिराखेको छ, उस र म गएर यो ट्री त्यहाँबाट डिगअप गरेर निकालेर ल्याएर प्लान्टेसन गरेको, अहिले सक्सेस भइसकेको छ, देख्न सक्नुहुन्छ। तपाईँहरू पनि कलेक्सन गर्नु होला। अब यसको देख्न सक्नुहुन्छ लिभहरू स्प्राउटहरू एकदम स्ट्रङ तरिकाले आइसकेको छ। मैले अब ल्याइसकेपछि कसरी अब लगभग 10 आवर जति यसलाई पानीमा डुबाएर राखेको थिएँ। त्यसपछि सोइल राम्रो प्रिपेरेसन गरेर यो जुन ठुलो ठुलो बाटा देखिराख्नु भएको छ यो बाटामा प्लान्टेसन गरेको थिएँ। तपाईँहरू पनि यो तरिकाले प्लान्टेसन गर्नुभयो भने चाहिँ तपाईँहरूको ट्री सर्भाइभ गर्छ, तपाईँहरूको यामाडोरी सर्भाइभ गर्छ। होप तपाईँहरूलाई यामाडोरीको बारेमा थाहा अझै बुझ्न जानकारी छ भने चाहिँ मलाई म्यासेज गर्नु होला, कमेन्ट पनि गर्न सक्नुहुन्छ के कुरा बुझ्नु भएको छैन। सो यो चाहिँ जस्ट यामाडोरी म्याटेरियल्स मात्रै, बोन्साईको लागि म्याटेरियल मात्रै। अब यसमा चाहिँ वर्क गर्ने भनेको हामी अब फर्स्ट वर्क अझ अहिले चाहिँ गर्ने बेला भएको छैन। अब यसको जुन बर्डहरू चाहिँ हामी सेलेक्सन गर्छौँ, यति धेरै यो तरिकाले स्ट्रङ तरिकाले आइरहेको छ, यति धेरै हामीलाई ब्रान्चहरू चाहिँ आवश्यक पर्दैन। सो हामी चाहिँ यसको बर्ड सेलेक्सन गर्छौँ, त्यसपछि धेरै काम छ। फर्स्ट वर्क भनेको चाहिँ यामाडोरी म्याटेरियललाई मेन सर्भाइभ गराउने, त्यसपछि चाहिँ बर्ड सेलेक्सन गर्ने, अनि केही समय राम्रो तरिकाले ग्रोथ हुन दिने, अनि त्यसपछि वायरिङ गर्ने, स्टाइलिङ गर्ने, त्यसपछि चाहिँ बिस्तारै फ्युचरमा राम्रो बोन्साई बन्न सक्छ। होप तपाईँहरूले बुझ्नुभएको छ भन्ने। सो तपाईँहरू पनि यो खालको म्याटेरियल जुन चाहिँ नेपालको स्पेसिफिक धाइरो स्पेसिफिकभित्र पर्छ, जुन चाहिँ अलिकति पहाडी एरियामा जुन चाहिँ पहाडको भिरहरूमा चाहिँ यो ट्री सर्भाइभ गरिरहेको हुन्छ। सो देख्न सक्नुहुन्छ ट्री अलरेडी सर्भाइभ गरिसकेको छ। होप तपाईँहरूलाई भिडियो राम्रो लाग्छ भने तपाईँहरू पनि कलेक्सन गर्नुहोला यामाडोरी म्याटेरियल्स। अनि यदि कोही नयाँ हेर्दै हुनुहुन्छ यो च्यानल, यो भिडियो नयाँ कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ यामाडोरी कसरी सर्भाइभ गराउने, अनि त्यसपछि यामाडोरी कसरी कलेक्सन गर्ने, यामाडोरीको लागि सोइल कस्तो बनाउने, सो सबै कुराहरू अपलोड गरिसकेको छ, गएर चेक गर्नुहोला। ओके, र आजको भ्लग म जान्छु अर्को म्याटेरियल लिनको लागि। यो भिडियो यति नै। Hope everyone support Gorkha Bonsai। केही कुरा छ भने चाहिँ कमेन्ट गर्नुहोला। अनि जतिजना हेर्नुभयो सब्सक्राइब चाहिँ गर्नुहोला, किनभने सब्सक्राइब गर्दाखेरि मलाई बिस्तारै राम्रो हुँदै जान्छ। सो देख्न सक्नुहुन्छ यो पनि हाम्रो यामाडोरी म्याटेरियलै हो, मुस्ताङबाट कलेक्सन, यो चाहिँ हाम्रो गाउँबाट कलेक्सन गरेको। Hope everyone support Gorkha Bonsai। Bye bye, see you in the next videos।